Good morning everyone, welcome. हामी चाहिँ काभ्रे धुलीखेलमा रहेको हजार सिँढी नामक ठाउँमा चाहिँ हामी आएका छौँ र यहाँबाट बिहानीको जुन घाम उदाइरहेको दृश्य हामी देखाइरहेका छौँ। म तपाईँलाई जुम गरेर देखाउँछु। यसरी जुम गरौँ, देख्न सक्नुहुनेछ घाम एकदमै क्लियर देखिएको छ। यहाँबाट माथि गएर अझै राम्रो दृश्य यहाँको देखिनेछ। तपाईँ पनि काभ्रेको धुलीखेलमा आउनुभयो भने 1000 स्टेप सिँढी भएको यो ठाउँमा आउन सक्नुहुनेछ। अब म तपाईँलाई यहाँबाट माथि चढेर यहाँको माथिको भ्यू देखाउनेछु। हामी यहाँबाट माथि चढिरहेका छौँ। यहाँ टपमा चाहिँ एउटा राम्रो मन्दिर रहेछ। अनि सर, हजुरलाई कस्तो लागिरहेको छ यो ठाउँ?
मलाई एकदम राम्रो लागिरहेछ। यो ऐतिहासिक ठाउँ हो, निकै पवित्र नगरी पनि मान्छ र यो हजार सिँढीको ऐतिहासिक पनि एउटा किंवदन्तीहरू पनि छन्। यसमा चाहिँ यहाँको पण्डित बाजेले पनि बुझाउन सक्नुहुन्छ।
हजुर।
हामीले जुन सनराइज देखाएको छ त्यसैको लागि नै हो खास हामी यहाँ आएको चाहिँ। र यसमा यहाँ तलपट्टि एउटा ढुङ्गा पनि छ, ठाडो खालको ढुङ्गा। त्यहाँ धेरैले पोज दिएर फोटो पनि खिच्छन्। यहाँ धेरै नेपाली स्वदेशी पर्यटकहरू पनि आउने, विदेशीहरू पनि आउने र विदेशीहरूको लागि पनि राम्रो ठाउँ हो, जसमा अलिकति सानो हाइक गर्ने साथीहरूको लागि पनि एकदमै उत्कृष्ट रमाइलो ठाउँ हुनसक्छ यो। अरू आगन्तुकहरूको लागि पनि राम्रो छ हिँड्नको लागि।
यहाँ चाहिँ हर्स राइडिङको सुविधा पनि रहेछ, 150 रुपियाँ मात्र।
रुसी होइन, रक्सी हो।
हे वाउ लाग्यो धुलीखेल मुलुक, धुलीखेल मुलुक, सनराइज झुल्क्यो, उता पनि देखाउनु न, सनराइज झुल्क्यो बिहानै झुलुक, माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। है।
Thank you.
हुनुहुन्छ एकजना खासमा विशेष मान्छे।
हामी उहाँलाई अहिले गोप्य नै राख्न चाहन्छौँ।
अहिले हामी पब्लिक नगर, पब्लिक गर्नको लागि तपाईँहरूले उहाँलाई 1 लाख सब्सक्राइबर पुगेपछि मात्रै पब्लिक हुन्छ।
अब हामी चाहिँ हजार स्टेप नामक यो तीर्थस्थलबाट बाहिर निस्किरहेका छौँ।
अब नारायण सरको सब्सक्राइब हेर्नुलाई पनि भट्टराई हो, म त भट्ट सोचिरहेको थिएँ कि किन त्यो खासै भट्टराई सुन्दिनँ त म, तपाईँ सुरु गर्नु होइन।
त्यही चाहिँ अब काण्डहरूको चाहिँ कुरा त्यो अलग्गै भयो होइन, त्यो हामीलाई पनि मन पर्छ। तर त्यस्तो नौलो चिज चाहिँ।
नौलो चिज त युट्युबमा भेटेँ सबै नयाँ नयाँ घर चढा काण्ड के काण्ड। नेपालमा सबैभन्दा बढी एउटा दिन एउटा टिकट सबभन्दा बढी काण्ड भएको देश के भन्नु?
एकदम छ।
लाखौँ भाइरल गर्नु होला।
त्यस्तो साह्रो भाइरल छैन हो सर।
हे जुलाएसी
ल यो गीत भुलियो है।
स्यामसङको हुनुपर्छ नि त्यो।
हजुर, वान प्लस स्यामसङको अल्ट्रा।
त्यो मोनसुन
हजुर, आजको यात्रा एकदमै बेस्ट रह्यो। बिहान 6 बजीदेखि यात्रा सुरु भएको थियो हाम्रो।
हाम्रो ट्रेकिङ को लागि चाहिँ हाम्रो सरले चाहिँ हेल्प गर्नुभयो, भिरेन सरले। उहाँले पर पर्सन चाहिँ 10,000 रुपिस मात्र चार्ज गर्नुभएको छ हामी डिस्काउन्टमा। तपाईँहरूले कोड होइन।
अबको क्रममा जङ्गल सफारीमा छौँ साथीहरू। एकदमै खतरनाक जङ्गल रहेछ यहाँ चाहिँ, हात्ती बाघहरू पनि आउँछ भनेर सुनिएको छ। एकदमै डराई डराई अगाडि गइरहेका छौँ। एकदमै जोखिमपूर्ण यात्रा रहेको छ। यो यात्रा चाहिँ एकदमै सधैँभरि याद रहनेछ भन्ने आशा छ र एकदमै रमाइलो। Oh my God, oh my God. झन्डैले लडियो साथीहरू, बाटो एकदमै खतरनाक छ यहाँनिर।
धुली खेल्ने घुमियो फिरियो, घुमियो फिरियो, घाम छोडेर जङ्गलमा छिरियो, माया जाल
बुन्छु म। झिम झिम सानो नझिम्क परेली भुतुकै हुन्छु म। आइ चैट।
भनेपछि उहाँलाई ट्रेकिङमा ल्याउनु पर्ने रहेछ क्या अरू ठाउँमा।
तर राम्रो भनेर प्रशंसा गरेर नपाउनु क्या, उहाँको नाच्न छोडिदिइहाल्यो।
हजुर हो नि, हजुर। ठिक्कै 8 मिनट पुग्ने भयो भिडियो अब। प्राय कमै बनाउँछु 8 मिनटभन्दा कमको, किनभने विज्ञापन बढी एड गर्न मिल्छ नि। हजुर। फाइनली एकदमै जोखिमपूर्ण बाटोमा पुगेका छौँ।
बाटो यहाँ अल्मलिरहेको छौँ होइन, कता हो?
एकदम।
यस्तो यस्तो थु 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 गरेर पहिला अनि यस्तो गरेर हिँड्ने।
आमा, यहाँ त बसेरै आउनुपर्ने अवस्था आयो त।
मन्दिर यतापट्टि निस्केको छैन।
बाटो एकदमै चिप्लो छ साथीहरू। Oh my God.
भोलि पनि लाग्यो भने
एकजना सर चाहिँ उता छिर्नुभयो।
एउटै बाटो त रहेछ यो
ओ my God, बाटो त डेन्जर छ यहाँनिर।